नमस्कार, वडापालिकामा यहाँलाई स्वागत छ। नेपालको राजनैतिक इतिहासमा आज अनौठो घटना भइरहेछ। महिनौको तयारी पनि होइन, कुनै ठुल्ठुला राजनीतिक दल अथवा नाम चलेका नेताको आह्वान पनि होइन र सरकारले बन्द गरेको, सरकारले नचल्ने बनाइएका सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सामाजिक सञ्जालको माध्यमबाट आह्वान गरेको आन्दोलनले काठमाडौँ लगायत देशभरका प्रमुख सहरहरूमा कर्फ्यू लगाउनु परेको छ। आन्दोलन उग्र रूपमा फैलिएको छ र दुःखद कुरा 14 जना भन्दा बढीको मृत्यु भइसकेको खबर प्राप्त भएको छ। यो आन्दोलन हिंसात्मक हुनुहुँदैन, शान्तिपूर्ण हुनुपर्छ। यो आन्दोलनमा संयमता अपनाउन आन्दोलनकारी र राज्य पक्ष दुवैलाई हामी आग्रह गर्दछौँ। अब लागौँ आजको विषयतिर। केही दिन यता सामाजिक सञ्जाल टिकटकमा नेपो बेबी अभियान सुरु भयो। सूचीकरण नभएको नाममा सामाजिक सञ्जालहरू फेसबुक, युट्युब, एक्स लगायत सरकारले बन्द गरिदिएपछि नेपो बेबी अभियान झन उग्र रूपमा अगाडि बढ्यो। लामो समयदेखि सत्तामा बसेका नेताका छोराछोरीको जीवनशैली र उनीहरूको विलासी जीवनयापनबारे उजागर गर्ने अभियानलाई नेपो बेबी अभियान भनियो। यो अभियानको नेतृत्व जेनजी पुस्ताले गर्यो। 12 वर्षदेखि 28 वर्षभन्दा कम उमेर समूहको पुस्तालाई जेनजी पुस्ता भनिन्छ। यो पुस्ता पूर्ण डिजिटल पुस्ता हो। यो पुस्ता मोबाइल र सोसल मिडियामा केन्द्रित छ र यो पुस्ता ट्रेन्ड समाउन तत्काल सक्षम छ। जेनजी पुस्ताले सुरु गरेको नेपो बेबी अभियानको ट्रेन्ड र सरकारले सूचीकरण नभएका भन्दै नेपालमा लोकप्रिय रहेका फेसबुक, युट्युब, एक्स जस्ता सामाजिक सञ्जाल बन्द गर्ने निर्णय एकैपटक भयो। अर्थात् सरकार सामाजिक सञ्जाल बन्द गर्दै थियो भने जेनजी पुस्ता नेपो बेबी अभियान सुरु गर्दै थियो। यो पुस्तालाई राजनीतिप्रति खासै चासो थिएन, छैन। यसले मागेको जवाफ हो, खोजेको पारदर्शिता हो, लगानीको हिसाब हो र पछिल्लो समय यो पुस्ताले सत्तासँग मागेको अर्को प्रमुख कुरा हो मेरो मुख नथुन। तर सत्ताले जवाफ दिएन, पारदर्शी भएन, सुशासन दिएन, नागरिकको लगानीको हिसाब देखाएन र सामाजिक सञ्जाल बन्द गरेर नागरिकको मुख थुन्यो अनि उठ्यो आन्दोलनको आँधी बेहरी। यो सत्ताले नै तानेर जेनजी पुस्तालाई सडकमा ल्याएको हो। जेनजी पुस्ताको बाको पालामा प्रधानमन्त्री पनि केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड र माधव नेपाल, उसको पालामा पनि यिनै छन् प्रधानमन्त्री हुने लाइनमा। र यति मात्रै होइन, जेनजी पुस्ताको भाइ पुस्ता अल्फा पुस्ताको प्रधानमन्त्री पनि मै हुन्छु भनेर राजनीतिक गठबन्धन गरेका छन्। नागरिकको अभिव्यक्ति स्वतन्त्रताको मुख थुन्न सामाजिक सञ्जाल बन्द गरेका छन्। मेलम्ची खानेपानी परियोजना सुरु भएको 35 वर्ष भयो, अझै पुरा भएको छैन। समयमै मेलम्ची आएको भए जेनजी पुस्ता सडकमा आउने थिएन। धुलीखेलबाट 15 मिनटको ड्राइभिङ समयमा रत्न पार्क पुग्ने बाटो समयमै बनाएको भए यो पुस्ता अहिले सडकमा आउने थिएन। दमकमा भ्यू टावर बनाउनुको साटो हुम्लामा सिटामोल पुर्याएको भए जेनजी पुस्ता सडकमा आउने थिएन। मन्त्रीको गाडीले दिनदहाडै सडकमा बालबालिकालाई ठक्कर दिएर भाग्दा खुसुक्क छुँदा के को हो हल्ला भन्ने अभिव्यक्ति दिने गरी जिम्मेवार व्यक्ति प्रधानमन्त्री नपाएको भए यो पुस्ता युट्युब हेरेर नयाँ स्टार्टअप सुरु गर्थ्यो, सडकमा आउने थिएन। कति विस्तार भयो पूर्व पश्चिम राजमार्ग? कहिले बन्ने भनेका थियौ, कहिले बनाइसक्छौ मध्य पहाडी राजमार्ग? पूर्व पश्चिम रेलमार्ग कहिले हो बनिसक्ने? तराई मधेस फास्ट ट्र्याक कहिले बनिसक्छ? ठुला र वर्षौंदेखि त्यसै अल्मलिएका विकास आयोजनाका ठेकेदार कि तिम्रा घरबेटी छन्, कि तिम्रा मन्त्री या सांसद छन्, कि तिम्रा परम मित्र छन्। यसै कारण जेनजी पुस्ता राजनीतिमा आउन लागेको छ, सडकमा ओर्लिएको छ। मत परिणाम सार्वजनिक भएपछि दुई तीनवटा पार्टीका ठुला नेता बस्छन् अनि भन्छन् तिमी एक वर्ष खाऊ, म र यो दुई दुई वर्ष खान्छौँ। राज्य सत्ता निश्चित व्यक्तिहरूको निजी कमाई जस्तो भयो। राज्य सत्ता दुरुपयोग गरेर चुनाव जित्ने, सत्ताको लागि अनौठो गठबन्धन गर्ने अनि यिनीहरू नै भन्छन् जनताले भोट दिन्छन् त म प्रधानमन्त्री नभएर भयो। जेनजी पुस्तालाई सडकमा आउन बाध्य पार्ने यिनै असफलहरू हुन्। सङ्घ र प्रदेशमा मात्रै होइन, वडा तहसम्म सबै पार्टी र त्यहाँका ठुला नेता मिलेर भ्रष्टाचार गर्छन्, राज्यको स्रोत बाँडीचुँडी खान्छन्, प्रहरी यिनकै मान्छे, न्यायाधीश यिनीहरू नै नियुक्ति गर्छन्, अख्तियारमा यिनीहरूकै मान्छे छन्, निर्वाचन आयोगमा यिनीहरू नै नियुक्ति गर्छन्। यस्तो भएपछि कहाँ हुन्छ लोकतन्त्र? कहाँबाट पाइन्छ सुशासन? कहाँबाट आउँछ जवाफदेहिता र पारदर्शिता? यसै कारण जेनजी पुस्ता सडकमा आएको छ, राजनीतिलाई प्रश्न गरेको छ। राजस्व लिन्छन्, 2 वर्षसम्म ड्राइभिङ लाइसेन्स दिन सक्दैन।
तपाईलाई थाहा छ, ब्याङ्कमा गएर खाता खोल्नुभयो भने 3 दिन पछाडि एटिएम कार्ड दिन्छ। यिनीहरूको त्यो इलेक्ट्रिक भनिएको ड्राइभिङ लाइसेन्स लिनलाई पैसा अहिले तिर्नु पर्यो, तर लाइसेन्स चाहिँ 2 वर्षभित्र पनि पाइँदैन। परीक्षा दिएको 2 वर्ष भएको हुन्छ, रिजल्ट आउँदैन। इम्बोस नम्बर प्लेट भनेको छ। अनि राज्यका नाउँमा गैर कानुनी असुली गरिन्छ, भिजिट भिसाका नाममा नागरिक बेचिन्छ। देशमा रोजगारीको लागि केही हुन्न, तर नागरिक बेच्नका लागि वैदेशिक रोजगार विभाग गठन गरिन्छ। जेन एक्स पुस्ता यी सबै व्यतिथिमा बानी परेछ, तर जेनजी पुस्ता यो सब सहन तयार भएन अनि सडकमा आयो, राजनीतिलाई प्रश्न गर्न थाल्यो। सत्तामा बस्नेहरू भन्छन् हामीले गरेको किन देखेनौ, यत्रो विकास भएको छ, देश विदेशमा सम्पर्क जोडिएको छ। सत्तामा बस्नेले फैलाएको यो अफवाहमा सत्यता छैन, किनभने अहिले भएको विकास, बनेका पूर्वाधार, प्राप्त भएको उपलब्धि यिनीहरूको योजना, तयारी र प्रयासले भएको होइन। जसरी बिहान घाम झुल्कन र बेलुका घाम अस्ताउन, असार साउनमा पानी पर्न, पुस माघमा जाडो हुन यिनीहरूको कुनै भूमिका छैन। त्यसै गरी अहिलेका विकास आयोजना सम्पन्न हुन यिनीहरूको कुनै भूमिका छैन। तर यो स्वाभाविक गतिमा र यिनीहरूको अनेकन प्रकारका अवरोधहरू पार गर्दै सम्पन्न भएका हुन्। जेन एक्स पुस्ताले यो व्यथिति सह्यो, जेनजी पुस्ताले सहेन, त्यसैले यो पुस्ता सडकमा आयो। अहिले भएको यही हो। र राज्य पक्ष र आन्दोलनकारीहरूलाई फेरि पनि हामी आग्रह गर्छौँ, संयमित हुनुहोस्, शान्तिपूर्ण रूपमा प्रस्तुत हुनुहोस्, नागरिकको जीवधनको रक्षा होस्, यति नै कामना छ। तर जेनजी पुस्ताले अहिले जे माग राखेर जसरी सडकमा प्रस्तुत भएको छ त्यो प्रति हाम्रो नागरिक तहको समर्थन छ र समर्थन हुनुपर्छ। नागरिकको मुख थुन्ने, विकास थुनेर राख्ने, सधैँभरि आफूले मात्रै ओगट्ने तर डेलिभरी नदिने यस्तो नेतृत्व काम छैन। यसलाई फाल्नको लागि निर्वाचन पर्याप्त थियो, तर अनेक जाल जेल षड्यन्त्र गरेर लोकतन्त्रको सुन्दर पक्षलाई यी नेताहरूले र यी पार्टीले असफल बनाइदिए। त्यसैले आन्दोलनको आँधी बेहेरी आएको हो कि डेलिभरी देऊ कि सन्यास ल्याऊ। हस्त, नमस्कार।